ल अब मजाले ल्यान्डिङ हुँदैछ। ल याक्थुङ समाजको पिकनिक चाहिँ एकदम भव्यको साथमा चाहिँ हामीले गरौँ भन्ने उद्देश्य लिएका छौँ। पहिला पनि अब धेरै वर्षहरू हामीले पिकनिक गरे, तर यो पटक चाहिँ हामीले सुटिङको पनि व्यवस्था गरेका छ, जसले गर्दाखेरि जति पनि हाम्रो यो पिकनिकमा सहभागिता लिनुहुने सम्पूर्णलाई अलिकति ड्रेस चाहिँ है सबैको एउटै खालको हुनुपर्छ भन्ने खालको हाम्रो मान्यता छ। माइती खालहरूले दौरा सुरुवाल, सेकेन्ड अप्सनमा सुट, दौरा सुरुवाल यदि एभाइलेबल नभएको खण्डमा चेलीहरूको लागि चाहिँ अब सिङ्गापुरे लुङ्गी भेस्ट सेट, अर्को अप्सनमा साडी, यति चारवटा ड्रेस लाएर चाहिँ मजाले हामी सुटिङ गर्ने चाहिँ हामीले योजना गरेका छौँ। ल यहाँले हामी मामा भान्जा चाहिँ यहाँ ड्रोनको चाहिँ हामीले ट्रायल गर्दैछौँ। यहाँ हाम्रो प्यारो प्रज्वल भान्जाले चाहिँ यहाँ सेट गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो यही 2082 साल मङ्सिर 13 गते चाहिँ हामी पिकनिकको योजनाको लागि चाहिँ यहाँनिर ड्रोन पनि लानुपर्छ भन्ने धेरै अब हाम्रो साथीहरूको चाहिँ कुराहरू आएको कारणले गर्दा यहाँ हामी सेट गर्दैछौँ। एउटा यो हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 मङ्गलबारेको चाहिँ एउटा हाम्रो समूह चाहिँ बाहिर पिकनिक जाउँ भन्ने खालको कुरा निक्लेर चाहिँ एउटा रमाइलोको लागि मात्र नभएर एउटा हाम्रो याक्थुङ बा याक्थुङमाहरूको चाहिँ एउटा कल्चर ढल्किने एउटा जति पनि पुर्खाको पालादेखि बाजे बुबाहरूले चाहिँ गर्दै ल्याउनु भएको होइन, यो संस्कारलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी पिकनिकको लागि चाहिँ हामी तयारी गर्दैछौँ। जसको लागि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। कोही पनि इच्छुक महानुभावहरू हुनुहुन्छ भने हामीसँग सहभागी लिनुहोला। यो यहाँ हाम्रो भान्जाज्यूले चाहिँ यहाँनिर एकदम यो तरिकाले उहाँले ड्रोन बनाउँदै हुनुहुन्छ। यो हो नि त मजाले। अब यो नर्मल मोबाइल क्यामेराहरूबाट खिचेको भन्दा यो ड्रोनले खिचेको कुराहरू चाहिँ अब धेरै अलिकति मतलब क्वालिटी र राम्रो देखिन्छ। त्यो त हजुरलाई थाहा भएकै कुरो हो, कतिलाई थाहा नहुन सक्छ यो ड्रोनको विषयमा। ड्रोनको विशेषता चाहिँ यस्तो छ, अब धेरै एउटा हाइलाइट एउटा बोल्ड तरिकाले बनाउन पनि सकियो होइन। अब ठुलोलाई सानो, सानोलाई ठुलो र नराम्रोलाई राम्रो पनि बनाउन सकिन्छ। ल यसरी चाहिँ माथि उडाइराख्नु भएको छ हाम्रो भान्जाश्रीले। ल यहीँ नै भित्रैबाट पनि बाहिरको उडिरहेको ड्रोनलाई यहीँबाट कन्ट्रोल गर्दै हुनुहुन्छ हाम्रो भान्जाश्रीले। ल यस्तो छ है। ल तपाईँहरूले यो भिडियो हेरेर है पनि यहाँनिर पिकनिकमा सहभागिता जनाउनु होला। जति धेरै समूह भयो उति एउटा रमाइलो पनि हुन्छ। ल जम्मा यसको क्यापासिटी चाहिँ 10 किलोमिटर समयले चाहिँ अब खिच्न सक्छ, मतलब जान सक्छ। ल आयो ल, रातिको कति मजाको देख्यो।
रातिको बेलामा मात्रै रमाइलो हुन्छ। मैले यहाँबाट खिचिरहेको छु मामा, तर
ल यस्तो छ है। यो पटकको अब एउटा हाम्रो याक्थुङ समाजको पिकनिक चाहिँ एकदम भव्यको साथमा चाहिँ हामीले गरौँ भन्ने उद्देश्य लिएका छौँ। पहिला पनि अब धेरै वर्षहरू हामीले पिकनिक गरे, तर यो पटक चाहिँ हामीले सुटिङको पनि व्यवस्था गरेका छ, जसले गर्दाखेरि जति पनि हाम्रो यो पिकनिकमा सहभागिता लिनुहुने सम्पूर्णलाई अलिकति ड्रेस चाहिँ है सबैको एउटै खालको ड्रेस हुनुपर्छ भन्ने खालको हाम्रो मान्यता छ। माइती खालहरूले दौरा सुरुवाल, सेकेन्ड अप्सनमा सुट, दौरा सुरुवाल यदि एभाइलेबल नभएको खण्डमा र चेली खालको लागि चाहिँ अब सिङ्गापुरे लुङ्गी भेस्ट सेट, अर्को अप्सनमा साडी, यति चारवटा ड्रेस लाएर चाहिँ मजाले हामी सुटिङ गर्ने चाहिँ हामीले योजना गरेका छौँ।
ल्यान्डिङ हुँदैछ। ल यहाँ ड्रोनको बारेमा चाहिँ है तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। यहाँ हाम्रो एकदम एक्सपिरियन्स हुनुहुन्छ यो ड्रोन उहाँले चाहिँ चलाएर ल्याउनु भएको धेरै वर्ष भयो। त्यसले गर्दा पनि तपाईँहरूलाई चाहिँ म यसको विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। ल यहाँ हाम्रो भान्जा हुनुहुन्छ प्रज्वल भान्जा, ल हजुरलाई स्वागत छ। यो ड्रोनको विशेषताको बारेमा प्रश्न पारौँ न, कति दर्शकलाई थाहा नहुन सक्छ।
नमस्ते नमस्ते। हजुर हजुर, यो ड्रोन चाहिँ तपाईँको DJI Mini 4 Pro भन्छ।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको अब एकदम स्मल भए पनि एकदम राम्रो क्याप्चर गर्छ यसले। अनि तपाईँको अहिले मार्केटमा चलिरहेको भनेको चाहिँ अब तपाईँको ड्रोन DJI ड्रोन मात्रै खासै चलिरहेको छ, त्यही भएर मलाई अलिकति रिलायबल हुन्छ भनेर यही किने हो।
हजुर हजुर
अनि यो चाहिँ तपाईँको लगभग 8 किलोमिटरदेखि 10 किलोमिटरसम्म चाहिँ माथि टाढासम्म जान सक्छ यसको चाहिँ क्यापेसिटी।
ओके हजुर
अनि यसको ब्याट्री लाइफ चाहिँ अलिकति अब कम छ। ब्याट्री लाइफ चाहिँ अब तपाईँको त्यही एक फ्लाइट एउटा ब्याट्रीको फ्लाइटको अनुसारमा त्यही 30 मिनट 40 मिनटको मात्रै हुन्छ।
हजुर
अनि त्यही हो, अहिले हाम्रो नेपालको चाहिँ अलिकति अब 150 मिटरभन्दा माथि चाहिँ जान सकिँदैन मोस्टली ठाउँहरूमा चाहिँ।
हजुर हजुर
तर अब त्यस्तै छ अब हाम्रो देशको यो चाहिँ। यसको लागि चाहिँ अब तपाईँको लाइसेन्स पनि चाहिन्छ।
हजुर
लाइसेन्सबाट पनि यताउति अब ड्रोन उडाउन लाइसेन्स मेन चाहिँ चाहिने हो।
हजुर
अनि जतापायो त्यति पनि चलाउनु पाएन। अब त्यही अब नर्मल नर्मल ठाउँतिर चाहिँ मिल्यो, सरकारी ठाउँतिर चाहिँ मिलेन।
मिलेन त्यो सरकारी ठाउँहरूमा चाहिँ त्यसले अब धेरै कुरोहरू सेक्युरिटी लिक हुन्छ भनेर पनि त्यो ब्यान गरे हुनसक्छ।
अलिकति अब त्यही हो, अलिकति त्यस्तै छ।
हजुर। अनि यो चाहिँ कस्तो अलिकति यसलाई चाहिँ खुला एरिया चाहियो होइन?
खुल्ला एरिया हुन त अब अलिकति थाहा नहुने मान्छेलाई चाहिँ अलिकति ठुलो खुल्ला एरियामा चाहिँ चलाउन सकिन्छ।
हजुर,
तर अब नर्मल नर्मल अब चलाइरहेको मान्छेलाई चाहिँ अब त्यो ठुल्ठुलो मतलब अलिकति त्यस्तो ठुलै ठाउँ चाहिँदैन, नर्मल नर्मल ठाउँहरूतिर पनि कुदाउन सकिन्छ। किनभने
जसले अलिकति त्यो चाहिँ अब रिमोट एउटा कन्ट्रोल गर्नु चाहिँ सक्नु पऱ्यो, भित्रै पनि सक्यो भनेपछि।
बानी त्यो, तर बानी चाहिँ बस्छ तपाईँको। अब लगभग एक हप्ता दुई हप्तासम्म आफै चलाइराख्नु भयो भने त्यो त्यतिकै बानी चाहिँ बस्छ तपाईँलाई।
हजुर हजुर।
अब कहिले नकुदाएको मान्छेलाई त अब त्यो थाहा पनि हुँदैन, तर नर्मली चलाइरहेको मान्छेलाई चाहिँ जसलाई पनि थाहा हुन्छ यो चाहिँ।
अनि यसको अलि भिन्नता बताइदिनुहोस् न, हामीले मोबाइलबाट गरेको र यो ड्रोनबाट गरेकोमा चाहिँ कतिको फरक पर्छ?
ए ए यस यस मोबाइल यसमा चाहिँ मोबाइलबाट गरेको र ड्रोनबाट गरेको चाहिँ के भन्दाखेरि अब यसको चाहिँ अब तपाईँको नर्मल्ली चाहिँ लगभग एक इन्चको सेन्सर होला होइन यसमा, 1.5 इन्चको चाहिँ एक्ज्याक्टली एक इन्च चाहिँ छैन, तर 1.5 त्यस्तै सेन्सर छ होला।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि लो लाइटमा पनि राम्रो आयो नि त।
हो
लो लाइटमा पनि तपाईँले राम्रोसँग अब फुटेजहरू निकाल्न सक्यो।
सकियो।
अझै माथि अब यसको नर्मल्ली यसको चाहिँ 48 मेगा पिक्सल हुन्छ।
हजुर हजुर
अनि यसले मेन कुरा चाहिँ अरू चाहिँ के राम्रो छ भन्दाखेरि यसले चाहिँ डिलक फर्मेटमा खिच्छ है तपाईँको।
हजुर
डिलक फर्मेटमा खिच्नु चाहिँ किन राम्रो हो भन्दाखेरि चाहिँ तपाईँको पछि गएर चाहिँ कलर ग्रेडिङ गर्दाखेरि न एडिटिङ गर्दाखेरि चाहिँ तपाईँले झन् कलर लिएर आउन सक्नु पायो।
हजुर हजुर
अनि त्यही हो, मोबाइलबाट खिच्नु र यसमा के भिन्नता भन्दाखेरि यसमा अब तपाईँको त्यही हो, अब यसमा चाहिँ अब 10 बिट फर्मेटमा खिचेपछि कलर पनि बेसी खिच्यो नि त।
खिच्यो, अलि हाइलाइट पनि आयो।
नर्मल्ली चाहिँ फोनहरूमा खिच्दाखेरि चाहिँ त्यही 8 बिटको कलर डेप्थ हुन्छ।
हजुर
यसमा चाहिँ 10 बिटको कलर डेप्थ भएर चाहिँ अझै कलर धेरै निक्लिन्छ है तपाईँको उमा चाहिँ फुटेजमा चाहिँ।
हजुर हजुर
अनि त्यही हो भिन्नता भनेको त्यही अब नर्मल त मेगा पिक्सल सबैको मेगा पिक्सलै हुन्छ, तर मेन चाहिँ यसको कलर र यसको त्यो अब भनौँ न डाइनामिक रेन्जहरू चाहिँ नर्मल क्यामेराहरूभन्दा चाहिँ अलिक धेरै धेरै नै भएर चाहिँ क्वालिटीमा पनि धेरै फरक पर्छ।
ओके। हो, अलिकति क्वालिटीमा नि फरक पर्छ, फरक पर्छ।
अब हुन त अब 10 4K त तपाईँको क्यामेरा पनि खिच्छ, यताको क्यामेरा पनि खिच्छ, तर डिफ्रेन्स चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको डाइनामिक रेन्ज चाहिँ कतिको खिच्छ भन्ने कुरा हुन्छ क्या। डाइनामिक रेन्ज भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि यसले चाहिँ कतिको कतिको लेभलको कालो र उज्यालो र हुन्छ नि अँध्यारोमा चाहिँ कतिको खिच्छ भन्नेमा हो क्या त्यो चाहिँ डाइनामिक रेन्ज चाहिँ।
अँध्यारो। ओ
धेरै अब त्यसमा चाहिँ नपस्नु होला, त्यही हो त्यसमा।
ल ल, यहाँ हुन्थ्यो हाम्रो प्रज्वल साम्बा लिम्बू भान्जा।
हजुर
यहाँ उहाँले चाहिँ यो ड्रोनको विशेषताको बारेमा चाहिँ प्रश्न पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
नोगेन सेवारो।
ए सेवा हजुर, हस् सेवा।
ल यति भन्दै यो आजको यो हाम्रो ड्रोनको विशेषताको बारेमा चाहिँ म तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो मनमा लागेको कुराहरू चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। ल यति भन्दै आजको भिडियो, आजको ब्लगलाई म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष म नयाँ नयाँ भिडियो र नयाँ नयाँ ब्लग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि ओके, बिदा लिन चाहन्छु। Okay, bye bye,